किन त नेपालमा अहिले आएर नेपाल सरकार स्वास्थ्य मन्त्रालयले विशेष एउटा सफलता हासिल गरेकै भन्छौँ हामी स्वास्थ्यमा। धेरै वर्ष अगाडिदेखि एचपिभी खोप लगाउनुपर्छ भनेर नसकिराख्दाखेरि अहिले हामी आर्थिक वर्ष 2080-81देखि एचपिभी खोप अभियान मार्फत सुरु मात्रै गर्दैछौँ। अभियान सकेपछि आगामी वर्षदेखि नियमित खोपमा पनि नेपाल सरकारले यो एचपिभी खोप लाँदैछ। यसको महत्त्व किन, पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप किन ल्याउनु पर्यो, नेपालको सिनारियो के छ, अवस्था वर्तमान अवस्था के छ, यो थोरै प्रस्तुतिमा मैले सरस्वती गर्न चाहेँ। यो पाठेघरको मुखको क्यान्सर रोगको परिचय अवस्थामा चाहिँ यो चाहिँ एचपिभी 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 भन्छौँ हामी। यो पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सर हुन गराउन सक्ने एचपिभी ह्युमन प्यापिलोमा भाइरसको कारणबाट चाहिँ यो सर्भाइकल क्यान्सर भयो हुने गर्छ। र यसको चाहिँ एचपिभी भाइरस चाहिँ यसको प्रजाति सेरोटाइप्स मोर देन 200 भन्दा बेसी प्रजाति छ भनेर भनिएको छ। यसको धेरै प्रजाति छ, एउटा दुईवटा होइन। यो एचपिभी भाइरसको प्रजाति चाहिँ 200 भन्दा बेसी प्रजाति छ। त्यो मध्ये पनि पाठेघरको मुखको क्यान्सर गराउने चाहिँ मेजर 12वटा प्रजातिले चाहिँ पाठेघरको मुखको क्यान्सर गराएको पाइन्छ विश्वमा। यो कुरा गर्दाखेरि 200 भन्दा धेरै चाहिँ प्रजाति यसको सेरोटाइप्स छ, तर कम्तीमा पनि 12, त्यो मध्ये पनि 12वटा मध्ये पनि 16 र 88% चाहिँ सर्भाइकल क्यान्सर गराउने मेजर प्रमुख कारण चाहिँ यो 16 र 18 प्रजातिले चाहिँ सर्भाइकल क्यान्सर गराउँछ, जसमा कम्तीमा टोटल सर्भाइकल क्यान्सर गराउने 16 र 18 प्रजातिले 80% जति पनि सर्भाइकल क्यान्सर देखिएको छ, प्रमाणित भएको छ, यो एचपिभी भाइरसको सेरोटाइप्समध्ये 16 र 18 प्रजातिले चाहिँ 80% क्यान्सर चाहिँ यो दुईटा प्रजातिले भएको पाइन्छ। अब यो कसरी सर्छ, थोरै स्लाइडमा यो कुरा हुनसक्छ। हामीले जानेको, सुनेको, देखेको, भोगेको नेपाल जस्तो देशमा क्यान्सर भयो भने त्यसको अन्तत रिजल्ट मृत्यु निश्चित हुन्छ भनेर भन्छ है। मर्छ, धेरै बाँच्दैन, डेट दिएको छ, कहिले दिएको छ, 2 महिना, 3 महिना, 6 महिना, 5 महिना, उपचार सायद के के भनिएको छ। र सामान्यतः क्यान्सर भनेको एनसिडी नन कम्युनिकेबल डिजिज, यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन पनि भन्छौँ। डाक्टर साहबहरू यहीँ हुनुहुन्छ, केही कुरा प्राविधिक कुरा के आयो डाक्टर साहबले मलाई सपोर्ट सहयोग गर्नुहुनेछ। अब क्यान्सर चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। धेरै जसो क्यान्सर त के कारणले हुन्छ भनेर त्यसको कारण पनि पत्ता लागेको छैन, होइन डाक्टर? अननोन कज, अहिलेसम्म पनि क्यान्सर केले हुन्छ भनेर कारण पनि पत्ता लागेको छैन। तर यो सर्भाइकल क्यान्सर चाहिँ गराउने एचपिभी भाइरसको कारणले गराउँछ। यो चाहिँ धेरै जसो चाहिँ सर्ने तरिकाले चाहिँ यो चाहिँ यौनाङ्ग सङ्क्रमित व्यक्ति, ह्युमन प्यापिलोमा भाइरसबाट जो सङ्क्रमित छ उसको यौनाङ्गको छाला, म्युकस मेम्ब्रेन, यौनाङ्गबाट निस्किने तरल पदार्थको सम्पर्क यो सर्छ। र यो रोग मुख्य गरेर उक्त भाइरसमा सङ्क्रमित व्यक्तिसँग यौन सम्पर्क एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। लक्षण र चिन्हले थोरै क्लियर हुन्छ। यौन क्रियाकलापमा सक्रिय अधिकांश महिलाको जीवनकालमा एचपिभी सङ्क्रमित हुन्छन्, तर एचपिभी सङ्क्रमणको सुरुको अवस्थामा कुनै पनि लक्षण देखिँदैन। यो चाहिँ यौन क्रियाकलापमा संलग्न अधिकांश महिला एचपिभी भाइरसबाट सङ्क्रमित चाहिँ हुन्छन्, उसको शरीरमा भाइरस प्रवेश गरेको हुन्छ, तर रोगको चिन्ह र लक्षण चाहिँ देखिएको हुँदैन। पछाडि न्युरोनमा बुझेको छ। मानव शरीरमा क्यान्सर गर्ने उच्च जोखिम भएका एचपिभी भाइरसको पटक पटक सङ्क्रमण 20 वर्षसम्म सङ्क्रमण रहिरह्यो भने पाठेघरको मुखको क्यान्सर हुन्छ। सङ्क्रमित चाहिँ हुन्छ, यौन क्रियाकलापमा संलग्न महिला सङ्क्रमित चाहिँ हुन्छ, तर सङ्क्रमित भएर पटक पटक सङ्क्रमित भएर 20 वर्षसम्म एचपिभी भाइरस रह्यो, अन्तत सर्भाइकल क्यान्सर देखा पर्न सक्छ भनेको त्यति लामो समय लाग्छ। सुरुवाती अवस्थामा कस्तो स्टेजमा छ, के हुँदैछ भन्ने कुरा थाहा पाउन चाहिँ बिचमा ग्याप अवस्था छ। र पाठेघरको मुखको क्यान्सर भएमा तल्लो पेट दुख्ने, होइन, अब केही फल स्मेलिङ डिस्चार्जहरू हुने, स्पटिङ रगतको थोपाहरू देखिने, कहिले हेभी ब्लिडिङ धेरै रगत बग्ने, त्यो भएपछि रगत शरीरमा रगतको कमी हुने र कमजोर महसुस हुने जस्ता लक्षणहरू चाहिँ यसको क्यान्सरको अवस्था हो। धेरै महिलाहरू यस्तो समस्या चिन्ह लक्षणबाट आउँछ। अहिले नेपाल पछाडि स्लाइडमा पनि आउँछ। यसको प्राइमरी प्रिभेन्सन, उपचार रोकथामको कुरा होइन भन्ने कुरा पछाडिको स्लाइडमा पनि आउँछ। अब कस्तो छ अवस्था भनेर चाहिँ हामीले विश्वमा हेर्दाखेरि करिबन 5,70,000 महिलाहरूले सर्भाइकल क्यान्सर भएको हुन्छ। त्यसमा 55% 3,11,000 महिलाहरूको चाहिँ मृत्यु भएको तथ्याङ्क छ विश्वमा। विश्वभरिमा वर्षमा करिबन 5,70,000 महिलालाई सर्भाइकल मुखको क्यान्सर हुन्छ, तर त्यो मध्ये 3,11,000 55% हुन्छ। WHO 2020 को तथ्याङ्क अनुसार कुल बिरामीको 88% पाठेघरको क्यान्सर मृत्यु पाठेघरको बिरामीहरू तर मृत्यु हुने सङ्ख्या चाहिँ न्यून र मध्यम आयको देशमा भएको देखिन्छ। टोटल 5,70,000 मध्ये 55% यसको मोर्टालिटी छ, मृत्यु हुने दर छ। त्यो मध्ये पनि न्यून आयमा गरिब देशहरूमा चाहिँ यसको चाहिँ के छ त धेरै 88% मृत्युको चाहिँ न्यून गरिब भएको देश हुन्छ, किनकि त्यसको उपचार, रोकथाम, व्यवस्थापन, बेलैमा निदानका कुरा।
थुप्रै कुराहरू जोडिन्छन्, पछाडिको स्लाइडमा आउँछ। अब हाम्रो नेपालको अवस्था करिबन 2200 2169 जनालाई सर्भाइकल पाठेघरको मुखको क्यान्सर भएको तथ्याङ्क छ हाम्रोमा। त्यो मध्ये 61% यही स्लाइडले क्लियर भयो। अघि वर्ल्डमा 55% मोर्टालिटी थियो, मृत्यु हुने दर थियो नि, हामी नेपाल प्रवेश गर्नु बित्तिकै मोर्टालिटी मृत्यु हुने दर चाहिँ 61% छ। यसमा धेरै आधार कुरा हुन्छ, धेरैमा स्क्रिनिङका कुरा, पत्ता लगाउने कुरा, स्वास्थ्य संस्था उपचार व्यवस्थापनको कुरा, स्वास्थ्य संस्थामा उपचारको पहुँचको कुरा, सहुलियतको कुरा, सबैको पहुँचमा छ कि छैन, धेरै कुरा त्यसमा डिपेन्ड हुन्छ, पछाडिको स्लाइडमा आउँछ। अब यो कस्तो भन्दै पनि जस्तो लाग्छ, दैनिक 4 जना महिलाको चाहिँ एउटा सर्भाइकल धेरै क्यान्सर कति हो कति, अहिले स्थानीय तह उपप्रमुखजी हुनुहुन्छ, धेरैलाई पनि थाहा छ। स्थानीय तहमा क्यान्सर, यो मृगौला मुटुको बिरामीको सेवा लिने, विपन्न नारीको उपचारको लागि सेवा लिने सङ्ख्या र के अरे महिनाको 5000 पैसा लिने सङ्ख्या यति धेरै छ। जब सरकारले यो सहुलियत प्रदान गरेको थियो, अहिले सहुलियतको लागि हामी डाटा तथ्याङ्क कति छ भन्ने कुरामा हेर्दाखेरि एकदम अपत्यारो लाग्छ त्यो सङ्ख्याहरू। क्यान्सर भएको त कति कति छ, मृगौलाको समस्या भएको कति कति छ यो डाटा हेर्दाखेरि। त्यो मध्ये पनि अहिले हामी करिबन 9 बजेको अवधिमै पनि करिबन हामी यो कार्यक्रम गर्दै गर्दा आज विश्व क्यान्सर दिवस पनि हो, सरकारले आजको दिनबाट खोप सुरुवात गरेको छ, यसमा हौसला पनि छ, एउटा सफलता पनि हो। यो कार्यक्रम गर्दै गर्दै एउटा महिलाको मृत्यु भइसक्यो, मात्र के को कारणले? सर्भाइकल क्यान्सरको कारणले। आज दिउँसोसम्म 2-3 बजीसम्म जाँदाखेरि अर्को महिला पनि यो 24 घन्टामा 4 जना महिला दैनिक चाहिँ मृत्यु हुने तथ्याङ्क भनेको धेरै ठुलो कुरा हो, एउटा पाठेघरको मुखको क्यान्सरको कारणले नेपालको तथ्याङ्क। अब यो नेपालमा किन पाठेघरको मुखको क्यान्सरको विरुद्धै चाहिँ खोप लगाउनु पर्यो भने महिलामा हुने क्यान्सरमध्ये सबैभन्दा धेरै चाहिँ उच्च चाहिँ फेरि पाठेघरको क्यान्सर छैन, स्तन क्यान्सर, ब्रेस्ट क्यान्सर हो। महिलामा हुने क्यान्सरमध्ये सबैभन्दा धेरै ब्रेस्ट क्यान्सर हुन्छ। ब्रेस्ट क्यान्सरको इन्सिडेन्स 14.4 छ, सर्भाइकलको पाठेघरको मुखको 14.2 मात्रै छ। तर किन सर्भाइकल क्यान्सरलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु पर्यो भने मृत्यु हुने दर चाहिँ ठ्याक्कै उल्टो छ। हामीले यहाँ हेर्दाखेरि क्यान्सरबाट महिलाको मृत्यु हुने दर चाहिँ फेरि पाठेघरको क्यान्सरको मुखको कारण, पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने दर चाहिँ बेसी भएको कारणले 8.7 छ, ठ्याक्कै उल्टो। त्यसकारण रोजाइमा चाहिँ पहिले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप दिनुपर्छ भनेर रोजाइ चाहिँ यसरी नेपाल सरकारले यो तय गरेको अवस्था हो। अब यसमा यो औचित्यमा नेपालले कसरी सुरु गर्यो, यसको अवस्था के हो, यो कसरी सुरुवात भयो भन्ने पृष्ठभूमि पनि छ। यो नेपालमा पाठेघरको मुखको क्यान्सरको बिरामी सङ्ख्या उच्च रहेको छ। विश्वव्यापी लक्ष्य 2030मा निवारण गर्ने लक्ष्य रहेको छ विश्वव्यापी रूपमा सर्भाइकल क्यान्सरलाई। त्यसको रणनीतिहरू पछाडि पनि आउँछ। यसलाई पब्लिक हेल्थ जनस्वास्थ्य समस्याको रूपमा नरहने अवस्थामा पुर्याउनको लागि तीनवटा रणनीति पनि यसले निर्धारण गरेको छ। तीनवटा रणनीति हामी आउँछौँ। अब एउटा क्वेसन हुनसक्छ के त अब अहिले यहाँहरूको बिचमा आउन सक्छ, कक्षा 6 देखि 10 कक्षासम्मको लागि मात्रै हामीले भ्याक्सिन दिँदैछौँ अहिले, र विद्यालय विविध कारणले जान नसकेकालाई 10 वर्ष उमेर र 14 वर्ष उमेरकालाई भ्याक्सिन दिँदैछौँ भने बाँकी महिलालाई अहिले यहाँहरूको पनि मनमा एउटा क्वेसन जागेको हुनसक्छ कि 10 कक्षादेखि 6 देखि 10 कक्षा र 10 देखि 14 वर्षकोलाई क्यान्सर भएको कति प्रतिशत छ? हामीले क्यान्सर सुन्दा त 30 वर्ष पारिकालाई 45, 44, 45 त्यस्तोलाई सुनिराखेका छौँ। अघिको तथ्याङ्कमा पनि आयो, यौन क्रियाकलापमा संलग्न अधिकांश महिला एचपीबाट सङ्क्रमित हुन्छन्, तर पटक पटकको सङ्क्रमण भएपछि 20औँ वर्ष पछाडि मात्रै सर्भाइकल क्यान्सर प्रमाणित हुन्छ, त्यसको समय अवस्था छ। त्यस कारण तीनवटा डब्लुएचओले निर्धारण गरेको तीनवटा लक्ष्य रणनीतिमा अहिले हामी यो 90% कम्तीमा प्राइमरी प्रिभेन्सनको मात्रै हो खोप भनेको। यो प्राइमेरी प्रिभेन्सनमा जति पनि 10 देखि 14 वर्ष उमेर भनिएको छ, हामी थोरै क्लियर हुनुपर्छ। विश्वव्यापी रूपमा कुन खोप कति उमेरकोलाई दिने उमेरबाटै दिन्छ, तर नेपालमा उमेरबाट खोप दिन प्रारम्भ समस्या भयो। हामीले कोभिडमा पनि भोग्यौँ, आइपिभीमा पनि भोग्यौँ। नेपालको तथ्याङ्क विद्यालयमा सबै खोप केन्द्र, विद्यालयमा केन्द्रित खोप केन्द्र हुँदाखेरि सबै विद्यार्थीको खोप उमेर चाहिँ सही उमेर नराखेको, विद्यालयमा नहुने, नबताउने, त्यसकारण खोपमा चाहिँ दुविधा भयो। एउटा कुनै डाटा तथ्याङ्क छैन विदेशमा, विदेशतिर त एउटा आइडी हुन्छ, एउटा आइडी हुनु बित्तिकै सो गर्नु बित्तिकै सही तथ्याङ्क दिन सकिन्छ। त्यसकारण उमेर 9 वर्षदेखि यो खोप दिन मिल्छ। अहिले हामी कहाँ नेपालमा आउने खोप त 9 वर्ष उमेर पुराएपछि दिन मिल्छ। त्यसकारण नेपाल सरकारले के गर्यो, उमेरमा दुविधा हुन्छ, मापदण्ड निर्धारण गर्न सकिँदैन। खोप अभियानको निश्चित लक्ष्य हामीले पुरा गर्न सक्दैनौँ। खोप अभियान भनेको यस्तो चिज हो, निश्चित अवधिमा सबैको सहभागितामा एउटै अवधिमा तोकिएको लक्ष्यलाई कम्तीमा 90% भन्दा बेसीलाई खोप अभियानमा लाउनुपर्छ। त्यसको दिन पनि थपिदिने, त्यो अभियानको एउटा मापदण्ड हो। त्यस कारण देशव्यापी रूपमा 90%लाई यो एचपिभी भाइरसको खोप।
खोप दिने नेपाल सरकारको लक्ष्य यो प्राइमेरी प्रिभेन्सन मात्रै हो भनिएको छ। एक मात्राको खोप हो। यो खोप लगायो भने सर्भाइकल क्यान्सरबाट जो पूर्ण रूपमा जोगिन सकिन्छ। 100% भन्ने त केही पनि कुरा हुँदैन प्राइमेरी। त्योभन्दा पछाडिको पाटो अब खोप लगाउनु बित्तिकै त्योभन्दा पछाडिको पाटो त छुटे, भोलि पनि हामी नियमित खोपमा जाँदाखेरि त त्योभन्दा पछिल्लो महिला सहभागिता यहाँ 3 जना हामीले देखिराखेका छौँ। उहाँहरू 3 जना पनि जोखिममा हुनुहुन्छ, तर उहाँ 3 जनाले खोप पाउँदै हुनुहुन्न। यहीँ छौँ हामी। एउटा विद्यालयमा 5 कक्षामा पढ्ने बच्चा छ, तर 10 देखि 14 उमेरभित्र छ, उसले खोप पाउँदैन अभियानको रणनीति। तर आगामी वर्ष 17 वर्षको भए पनि ऊ 6 कक्षाले खोप लिनु पनि नियमित खोपमा पाउँछ। त्यस कारण पछाडि छोडियो भन्ने कुरा भएन। आगामी अबदेखि त नियमित रूपमा सरकारले वर्षैभरि नियमित खोपमा एचपीभी खोप लगाएर छोडिने चान्सेस पनि हुँदैन। जो विद्यालय जान्छन् अहिले 6मा छ पायो, 5मा हुनेले अर्को वर्ष पाउँछ, हुँदै हुँदै 6मा आउँदै पछिले सबैलाई 90% खोप पाउने अवस्था। तर छोडिएको उमेरको लागि फेरि हामीले खोप दिँदैनौँ। अभियानमा हाम्रो क्वेसन आउन सक्छ, पाठेघरको मुखको क्यान्सरबाट जोगाउन सकिन्छ भनेदेखि सबै भए जति आधा आकाश ढाक्ने महिलालाई भ्याक्सिन त हुन्थ्यो होला नि त, हुन्थ्यो होला नि त, जोगाउन सकिन्थेन। तर अभियानले खोजेको मापदण्ड त्यो मात्रै होइन, प्राइमरी प्रिभेन्सन एउटा निश्चित लक्ष्य तोकेको हुन्छ। सबैभन्दा बेसी फोकस कसलाई गर्नुपर्छ, कसलाई जरुरी छ र पछाडिको पाटो बाँकी 90%लाई यहाँ छ। हामी पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ सबैभन्दा ठुलो कुरो। अहिले नेपाल सरकारले भिआइए भन्ने टेस्ट सुरु गरेको छ। समुदाय लेभलमा पनि स्वास्थ्य कार्यालयको सहभागितामा स्थानीय तहले प्रदेशको कार्यक्रम निर्देशनालय मार्फत यो भिआइए कहिले कहिले गर्ने सेड्युल पनि छ। हामी पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर स्क्रिनिङ चाहिँ एउटा प्राइमेरी प्रिभेन्सनमा खोपको कुरा भयो, खोपले मात्रै पुग्दैन है। हाम्रो जस्तो समुदायमा प्रत्येक तोकेको तालिकामा भिआइए टेस्ट भनेको पाठेघरको मुखको क्यान्सर सम्भावित छ कि छैन, हो कि होइन शङ्का गर्ने ठाउँले एउटा जाँच हो, त्यो छ कि छैन एउटा स्क्रिनिङ कम्तीमा 90%लाई गर्नु पर्यो, सम्भव छ कि छैन यो कुरा डब्लुएचओको मापदण्ड। हाम्रो जस्तो देशमा स्वास्थ्य संस्था त अहिले हाम्रो 130वटा स्वास्थ्य संस्था संखुवासभा जिल्लामा, सायदै हिमाली जिल्लामा 130वटा स्वास्थ्य।